हजुरहरूले कहिले यस्तो सुन्नुभएको छ कि यस्तो घर छ जहाँ एक कदम पनि राखेपछि तपाईँको संसार अन्धकारमा परिणत हुन्छ? आज म तपाईँलाई यस्तो एउटा डरलाग्दो कथा सुनाउने छु जसले तपाईँलाई रातभरको निन्द्रा छोडेर सुन्न बाध्य बनाउनेछ। यो हो अन्धकारको घरको कथा। तर कथा सुरु गर्नु अघि म तपाईँहरू सबैलाई 500 सब्सक्राइबर पुरा गरेकोमा धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथले नै यो सम्भव बन्यो। तपाईँहरूले हामीलाई निरन्तर साथ दिनुभएको छ र म तपाईँलाई भन्न चाहन्छु कि हामी यहाँ थामिने छैनौँ। अबको यात्रा झन् रोमाञ्चक र डरावना हुनेछ। अब सुरु गरौँ अन्धकारको घर। काठमाडौँको बाहिरी क्षेत्रमा एउटा पुरानो घर छ जसको बारेमा धेरै डरका कुराहरूको अफवाह फैलिएको छ। यो घरलाई अन्धकारको घर भनिन्छ। यसको भित्री कक्षमा अन्धकारले सधैँ एक गहिरो छायाको रूपमा सुतिरहेको हुन्छ र यहाँका प्राचीन भित्ताहरूका बारेमा भनिन्छ यो एक। तर सुजनले ती सबैको चेतावनीलाई नकार्दै त्यो घरको ढोकामा पाइला राख्न निर्णय गर्यो। यो घरको रहस्यले कैयौँलाई आकर्षित पारेको छ, तर कुनै पनि व्यक्ति जो यो घरको गहिराइमा प्रवेश गरेको छ फर्केर आउन सक्दैन। यस्ता घटनाले सबैलाई एक प्रकारको अचम्ममा पारेको छ। तर सुजन नामक एक भर्खर 18-19 वर्षका केटा घरको बारेमा धेरै सुनेका कारण साहसिक युवा भई अघि बढे। उसले भन्यो, म यो घरको रहस्य पत्ता लगाउँछु। उसका साथीहरूले भने, तिमीलाई थाहा छैन यो घर नजिक जानु खतरा हुन सक्छ, नजाऊ। दिउँसभर हाँसी खेली बसेको सुजन रात पर्ने बित्तिकै कसैले थाहा नपाउने गरी सुटुक्कै त्यो घरभित्र पसी ढोका खोल्न थाल्यो। त्यति नै बेला घरका चारैपट्टि चुपचाप थियो, शान्ति थियो। भित्री कक्षमा गहिरो अन्धकार थियो जसले सुजनलाई एक प्रकारको असहजता महसुस त गराएको नै थियो। तपाईँले कहिले महसुस गर्नुभएको छ कि कुनै स्थानमा एक अनौठो माहौल बनिरहेको छ? सुजनको मनमा डर बढ्दै गएको थियो। त्यति मात्र होइन, पियानोको एक धुन उनको कानमा बजिरहेको थियो। फ्युर इलिस, टिङ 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 टिङ। पियानोको ध्वनिले उसको मनमा झन् झन् डर बढाइरहेको थियो। जुनको डरको वातावरणले उसको मनमा चिसो पसेको थियो। सुजनको हृदयको धड्कन ढुक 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 गर्दै बढ्दै गयो, तर उसले धैर्य राख्दै त्यो पियानोको आवाजलाई पछ्याउन थाल्यो। ढोकामा एकपटक फर्केर हेर्दा केही पनि पाएन, तर त्यो पियानोको आवाज पनि बजि नै रहेको थियो। तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ जब तपाईँको वरिपरि केही देखिँदैन तर पनि कोही हजुरको वरिपरि छ कि जस्तो? हजुरलाई कहिले त्यस्तो भएको छ? हो, त्यस्तै सुजनलाई अनुभव भएको थियो। को छ यहाँ? सुजनले आवाज उठाउँदै भन्यो, अझै जोड जोडले, तर कुनै जवाब आएन। त्यसपछि एकैपटक पछाडिको कुनाबाट एक धुवालो छाया देखा पर्यो। त्यो छायाको अगाडि मात्र एउटा अनौठो प्रकाश देखिन्थ्यो र अरू भने चकमन्न अँध्यारो। त्यत्तिकैमा उसको कानमा एक खन्द्राङ्ग गरेको आवाज आयो अनि उसले आत्तिएर को को भनेर भन्यो, तर केही जवाफ आएन। कताबाट आवाज आएको होला भनेर ऊ खोज्न आँटिरहेको थियो, तर पनि त्यो उसले खोज्नै सकेन। तर पनि एउटा त्यो धुवाँ जस्तो आकृति उसको वरिपरि आइरहेको जस्तो र अलिअलि उज्यालो हो कि जस्तो उसलाई महसुस भयो। अनि एक आवाजले फेरि भन्यो, तिमीलाई थाहा छैन भने यो घरले तिमीलाई आफैमा समाहित गर्नेछ।
र यदि तपाईँहरूलाई यस्तो डरलाग्दो भूतको कथाहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरी यस भिडियोमा लाइक गर्नुहोस्।
एक अन्जान आवाजले भन्यो।
धन्यवाद।
सुजन चिच्यायो, के तिमी जीवित नै छौ? के तिमीले मसँग कुरा गरेको हो? तर त्यो आवाज कसरी बन्द भयो वा कहाँ गयो केही पनि थाहा भएन। त्यो आवाजले उसलाई ठोर्याउँदै ठोर्याउँदै घरको एउटा अँध्यारो कोठामा पुर्यायो। त्यहाँ केवल एक कुर्सी र माटोको दियो थियो। दियो बलिरहेको थियो। सुजनले डराउँदै त्यो दियोलाई हेऱ्यो। त्यहाँ पुराना आत्माहरूको चिन्ह थियो, मानौ कि कसैले काला जादु गर्न राखेको जस्तो। कोठामा उसले हेऱ्यो डराउँदै र उसले त्यहाँबाट आइरहेको आवाज सुन्यो, मलाई मुक्त गर, मलाई मुक्त गर। सुजनको मुटु सिरिङ्ग भएर आङभरि गुजबम्स आइसकेका थिए। उसका आँखामा अन्धकार फैलिएको थियो र यत्तिकैमा उसलाई चक्कर लागेको जस्तो भएर ऊ ढल्यो। दिन बित्दै गयो र नसोचेको घटना भयो। केही दिनपछि सुजनको लास त्यो घरको अगाडि भेटियो। उसको अनुहारमा शान्ति थियो, तर आँखा खाली र डरले भरिएको थियो। के तपाईँलाई थाहा छ कि त्यस घरको वास्तविक रहस्य के हो? यो कथाले तपाईँलाई सोच्न बाध्य बनायो होला। कृपया आफ्नो विचार तल कमेन्ट गरेर हामीलाई बताउनुहोला।